नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानक। विशेष गरी पछिल्लो समय यो देशमा सरकार बनेको झन्डै 75 दिन बित्न आँटिसक्यो, अर्थात् झन्डै 2.5 महिना बित्यो, तर सरकारको गति बडो लथालिङ्ग छ। गठबन्धन ओह्रालो लागेको छ, असफलतातिर हिँडेको छ यो सरकार र गठबन्धन। वास्तवमै यति धेरै आलोचना 3 वर्षमा समेत ओलीलाई गर्ने कैयौँ गल्तीहरू गर्नुभयो ओलीले। नेकपा एमालेको सरकार या नेकपाको सरकारले धेरै गल्ती गर्यो होला, तर छोटो समयको यो 2-2.5 महिनाको पिरियडमा जति आलोचना प्रधानमन्त्री शेरबहादुर देउबा र गठबन्धनको गरे पनि कम लाग्छ। जाबो एउटा मन्त्री बनाउन नसक्ने सरकारले चाहिँ के टेरपुच्छर लाउँछ भनेर भन्न सकिने अवस्था आइसकेको छ। यस्तो परिस्थितिमा चाहिँ आम जनतालाई कोभिडको चाहिँ भ्याक्सिन अझै लगाउन बाँकी छ। एक चरणको लगाइएको छ, दोस्रो चरण लगाउन बाँकी छ। दसैँ, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वहरू हाम्रो घर आँगनमा नजिकिँदै गर्दा बजारको अनुगमन गर्नुपर्नेछ। बजारमा चाहिँ महँगी बढेको छ, कालो बजारी छ र घर जानेहरू विशेष गरी चाहिँ दसैँ तिहारमा चाहिँ घर आउने र घर जाने, विशेष गरी काठमाडौँ भ्याली उपत्यकाबाट चाहिँ घर जानका निम्ति यतिखेर अग्रिम टिकट खुला भएको छ, तर ती टिकटमा पनि कालो बजारी हुने कैयौँ घटनाहरू सुन्नमा आउँछ। हेर्नुहोस्, यस्तो परिस्थितिमा चाहिँ चुस्त दुरुस्त बनाउनका निम्ति सरकारको पूर्णता हुनुपर्थ्यो, तर यो तिथिमिति कहिले मिल्ने हो हेर्न बाँकी छ। वास्तवमै दसैँ तिहार जस्ता चाडपर्व नजिकिँदै गर्दा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्थात् नेपालीहरू स्वदेश फर्किने लर्को लागेको छ, तर कोभिड महामारीको कारणले बन्द रहेका नाकाहरू अझै खुल्न सकेका छैनन्। यो विडम्बनाको परिस्थिति छ। हेर्नुहोस्, भर्खरै मात्र परराष्ट्र मन्त्री बनेको भनौँ न त्यो सिग्नेचर सेलाउन नपाउँदै उहाँ अमेरिका कुद्नुभयो र अमेरिकामा यतिखेर उहाँ राजनीतिक भेटघाट, विभिन्न देशका चाहिँ राजदूत या त्यहाँको चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाटमा व्यस्त हुनुहुन्छ। तर नेपालमा अहिले पनि हेर्ने हो भने नेपाल भारतको सम्बन्धको कुरा गर्ने हो भने दुई देशबीचका सीमानाकाहरू खोल्ने निर्णय सरकारले गर्यो, तर अझै सुचारू हुन सकेनन्, अर्थात् ती खुला हुन सकेको छैन। प्रशासन, स्थानीय प्रशासन भन्छ कि यो विषयमा हामीलाई जानकारी नै छैन, यो के हो, यसबारेमा हामीलाई माथिल्लो निकाय या केन्द्रबाट कुनै सर्कुलर जारी नै भएको छैन। यस्तो परिस्थितिमा चाहिँ कसरी हामीले चाहिँ सीमानाकालाई चाहिँ निर्बाध रूपमा नेपालीहरूका लागि आवत जावत गर्ने, किनभने अहिले पनि कोभिड-19को महामारीको तेस्रो भेरिएन्टको खतरा बढिरहेको परिस्थितिमा चाहिँ सीमानाकामा विशेष गरी नेपालीहरू आफ्नो महान चाड, ठुलो पर्व दसैँ तिहार जस्ता पर्व मनाउन नेपाल आउने लर्को छ। साथसाथै हाम्रा सीमावर्ती क्षेत्रमा रहेका ती क्षेत्रमा चाहिँ व्यापार व्यवसाय पनि चौपट छ। आम जनता बिरामी भएर पनि पारी जानका निम्ति दुःख कष्ट खेप्नुपर्ने यस्तो परिस्थितिमा सीमा नाका खोल्ने त सरकारले निर्णय गर्यो, तर त्यो कार्यान्वयन भएन। यस्तो परिस्थितिमा चाहिँ विशेष गरी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश लगायत विभिन्न क्षेत्रमा चाहिँ अझै निर्बाध रूपमा चाहिँ सीमानाका नखोलिएको देख्दा वास्तवमै केन्द्र सरकारले निर्णय गर्ने तर त्यो निर्णय कागजमा मात्रै सीमित भएको परिस्थिति छ। यसै विषय सन्दर्भमा झन्डै 6 दिन बित्यो, यो सीमानाका खोल्ने निर्णय सरकारले गर्यो। दसैँ तिहार जस्ता चाडपर्व नजिकै गर्दा स्वदेश फर्किने नेपालीहरूका लागि चाहिँ शास्ति बनेको छ। सीमानाकामा भारतीय एसएसबीले चाहिँ नेपालबाट जान पनि अवरोध गरेको छ भने भारतबाट नेपाल आउँदा पनि विभिन्न किसिमका शङ्का उपशङ्काहरू भइरहेको छ। अब यो सीमानाकाको सवालमा रहेर आजको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी कुराकानी गर्दैछौँ। कार्यक्रमलाई एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। प्रदेश नम्बर 2 सर्लाही लगायत विभिन्न क्षेत्र, खास गरी 2 नम्बर प्रदेशका नाका जो भारतसँग ओपनली खुलेका छन् ती चाहिँ क्षेत्रमा अझै जोडिएको, ओपनली जोडिएका हाम्रा क्षेत्र चाहिँ निर्बाध रूपमा किन खुल्न सकेनन् भन्ने विषयमा आजको न्युज एन्ड भ्युजमा कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, स्थलगत रूपमा चाहिँ त्यहाँको हाम्रो जिल्ला रिपोर्टर सर्लाहीबाट मनोज यादवले तयार पारेको यो रिपोर्ट हेरौँ।
5 दिन अघि नेपाल सरकारको मन्त्रीपरिषदको बैठकले भारतमा बढ्दै गएको कोरोना प्रभावका कारण बन्द रहेको सीमानाका खुला गर्ने निर्णय गरेको थियो। तर मन्त्रीपरिषदले गरेको निर्णय अहिलेसम्म कार्यान्वयनमा भने आएको छैन। गत वर्षको चैत्र मसान्तदेखि बन्द गरिएका सबै नाकाहरू खुल्ला भएको निर्णय आएपछि सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका सर्वसाधारण नागरिकहरू खुसी भएका थिए। तर 5 दिन बितिसक्दा पनि कार्यान्वयन नहुँदा यहाँका जनताहरू फेरि निराश भएका हुन्।
हामीहरू पनि अहिले फेसबुकबाट थाहा पाए कि नेपाल सरकारले बोर्डर खोलेछ, तर वास्तविकतामा यहाँ हेर्दाखेरि केही खुलेको छैन। त्यही खेतको बाटोबाट आफ्नो इलाज गराउनको लागि, स्वास्थ्यको इलाज गराउनको लागि म सीतामढी गएँ, र त्यही खेतको बाटो हेर्दै हो।
एकदम झुटो साबित भयो। आज यानि कि एक हप्ता हुन लागेछ, तर यो सरकारले गरेको निर्णय अहिले कार्यान्वयनमा आएको छैन।
सीमानाकामा खटिएका दुवै देशका सुरक्षाकर्मीहरूले सरकारको निर्णय आफूहरूले पनि सुनेको तथा पत्रपत्रिकाहरूमा पढेको बताएका छन्।
तर माथिल्लो निकायबाट लिखित जानकारी तथा आदेश आइ नसकेकोले बोर्डर बन्द यथावत रहेको बताएका छन्।
जब तक हम लोग के पास लिखित मैसेज नहीं आएगा, हम लोग नहीं खोल सकते।
सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले भने सरकारले जारी गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रोटोकल फलोअप गरी आवत जावत गर्न अनुमति दिएको बताएका छन्। सरकारवालाहरूको बैठक बसेर आवागमन थप सहज बनाउने तयारी भइरहेको प्रजीय महतोको भनाइ छ।
विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 यसअघि नेपाल सरकारबाट जारी गरिएको थियो, त्यो खारेज गरिएको छ। त्यो खारेज गरिएको आदेशमा नेपाल प्रवेश गर्ने विभिन्न 13वटा नाकाहरू उल्लेख थियो। त्यसले गर्दा यस हालै जारी भएको आदेशअनुसार उक्त जाने यो 13वटा नाका मात्रै खुला रहेको विषय खारेज भएपछि स्वतः सबै रूप नाकाहरू खुला भएको स्पष्ट हुन्छ। तर यसमा निर्बाध रूपमा, साबिक जस्तो निर्बाध रूपमा जो कोही जहाँसुकैबाट आवागमन गर्न सक्ने भन्ने चाहिँ होइन।
काम विशेषले सर्लाहीको मङ्गलवा नाका हुँदै गाडी लिएर भारतको सीतामढी, पटना लगायतका ठाउँमा जान 10 गजामा पुग्ने यात्रुहरूलाई नाकामा खटिएका सशस्त्र प्रहरीले जिल्ला भन्सार कार्यालयबाटै फिर्ता पठाउने गरेका छन्। भारतीय सुरक्षाकर्मीले पनि भारततर्फबाट जीप, मोटरसाइकल र अटो रिक्सा लिएर नेपालतर्फ आउने नागरिकहरूलाई 10 गजाबाटै फर्काइदिने गरेका छन्। सीमा खुला हुने आशमा यहाँका स्थानीय व्यापारीहरू पनि खुसी बनेका थिए। चाडपर्व नजिकिँदै गर्दा पनि सीमा बन्द भएकै कारण व्यापार गर्न नपाएपछि व्यवसायीहरू चिन्तित छन्।
सीमानाका सम्बन्धमा हामीले बुझ्दाखेरि, प्रशासनसँग बुझ्दाखेरि हामीलाई गृह मन्त्रालयबाट कुनै पनि पत्रचार नआएको र यो बहुत संवेदनशील विषय रहेको छ। किनभने यो सीमानाकाले गर्दा अहिलेको दिनमा पर्यटकीय जति पनि व्यवसायहरू छन् साफ एकदम चौपट भएका छन् र जुन आम नागरिकका जनजीवनदेखि जोडेका विषयवस्तुहरू छन्, सामाजिक सद्भावका विचारहरू छन्, भारतदेखि हाम्रो सम्बन्ध रहेको विचारहरू छ हैन, त्यो विषयमा अब सरकारप्रति एउटा घृणात्मक एउटा मानसिकता मान्छेको बन्न गएको छ।
सरकारी निर्णयको कार्यान्वयन नहुँदा पेट्रोलियम पदार्थ, आलु, प्याज लगायतका अन्य सामग्री बोक्ने ट्रक, पिकअप बाहेकका सवारी साधनलाई चल्न दिइएको छैन। भारतबाट आउने त्यस्ता मालवाहक ठूला सवारी साधनलाई भने दिनौँ जसो नेपाल प्रवेश गर्न दिइएको छ। सीमानाका अहिले पार्किङ स्थल बनेको छ।
दर्शकवृन्द, यो रिपोर्ट थियो तराई मधेसको, विशेष गरी खुला सिमाना क्षेत्र रहेका तराई 2 नम्बर प्रदेशको यो समस्या। यो एउटा उदाहरणीय मात्रै, एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। यस्तो समस्या देशको पूर्वको काकडभित्ता, पश्चिमको गड्डा चौकी र विभिन्न क्षेत्रमा अझै निर्बाध रूपमा चाहिँ खुलेको छैन। वास्तवमै भन्ने हो भने वीरगञ्जको चाहिँ त्यो नाका पनि अहिलेसम्म हामीले निर्बाध रूपमा सञ्चालन गर्न सकेन। सरकारले निर्णय त गर्यो, तर सीमा नाकाहरू किन खुल्न सकेन? नेपाल भारतसँग जोडिएका सीमानाहरू दसैँ तिहार जस्तो चाडपर्वको बेला अब नेपालीहरू स्वदेश फर्किने यो समयमा चाहिँ कसरी चाहिँ यसलाई कार्यान्वयन गर्छ? किनभने यो स्कुलिङ जारी गर्नु पर्थ्यो, एउटा सर्कुलर जारी गर्नु पर्थ्यो, त्यो स्थानीय प्रशासन अर्थात् त्यहाँको स्थानीय सुरक्षा निकायले नपाएको कारणले गर्दा सीमा नाकाहरू अझै खुल्न सकेको छैन। यस विषयमा रहेर हाम्रो यतिखेर आजको यो न्युज एन्ड भ्युजमा हाम्रो जिल्ला संवाददाता प्रदेश नम्बर 2 को संवाददाता हुनुहुन्छ सर्लाहीबाट मनोज यादवजी। उहाँलाई म यो छोटो हामी उहाँसँग संवाद गर्ने प्रयास गर्दैछौँ। मनोजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मनोजजी, अब मलाई त्यहाँको बारेमा अलिकति जानकारी गराउन, जस्तो यो पछिल्लो समय त्यहाँ देखिएको विषयहरू जुन नाकाहरू अझै खुलेन भन्ने कुराहरू आएको छ होइन मनोजजी? के छ त्यहाँ समस्या चाहिँ के देखिएको रहेछ, किन खुल्न सकेन अझै?
हजुर हजुर,
6 दिन बितिसकेको रहेछ यो निर्णय गरेको।
यहाँ धन्यवाद प्रश्न गर्नुभएकोमा। यहाँ यस्तै प्रश्न यहाँका जनताहरूको मनमा पनि उब्जिरहेको छ।
आहा।
अस्ति आजभन्दा 5 दिन 6 दिन पहिला जुन मन्त्री परिषदको जुन बैठकमा निर्णय भयो कि सबै सीमानाकाहरू सबै खुल्ला भएको भनेर निर्णय भएपछि यहाँका जनताहरू सबै खुसी भएका थिए। यहाँ हाम्रो सर्लाही जिल्ला मात्र नभई प्रदेश नम्बर 2 अन्तर्गतको सम्पूर्ण सीमानाकाका दुवैतर्फका नागरिकहरू खुसी भएका थिए। किनभने यो धेरै लामो समयदेखि बन्द रहेको यो नाका बल्ल खुल्ने भयो भनेर सबैको मनमा अलि हर्षितै थिए, खुसी नै थिए। त्यही सुनेर सबैजना त्यो बोर्डरमा सीमा नाकामा 10 गजामा सब पुगे, तर सबैजना निराश भएर फर्किनु पर्यो। किनभने त्यहाँ गइसकेपछि त्यहाँको सीमा सुरक्षाको यता हाम्रो सशस्त्र प्रहरी जुन सीमा सुरक्षामा बस्नुहुन्छ उहाँले ढाँट खोल्नु भएन। उहाँहरूको भनाइअनुसार माथिबाट हामीलाई लिखित आदेश आएको छैन। अब त्यही मान्छे सबै मान्छेहरू निराश भएर फर्किनु पर्यो। अब अब यिनीहरू जनताहरूको भनाइ के?
त्यहाँको जिल्ला प्रशासन या स्थानीय सिडिओ, त्यहाँको एसपी साहबहरूसँग या दुई देश बिचको चाहिँ के पारीपट्टि पनि खास गरी भारतीय पक्षसँग या त्यो दुई देश बिचको चाहिँ यो सीमा खुलाउने सम्बन्धमा दुई देश बिचको भनौँ न एक किसिमको निर्णय चाहिँदो रहेछ या एकल रूपमा पनि गर्न सकिन्छ, के भन्नुभयो खास त्यहाँको सिडिओ साहबहरूले?
हजुर, यहाँ प्रमुख जिल्ला अधिकारीजी हाम्रो राम कुमार महतोजी हुनुहुन्छ, उहाँ भर्खर आउनुभएको जिल्लामा। अनि उहाँले आज एउटा बैठक राख्नुभएको थियो डिसिसिएमसीको। अनि यो बैठकमा सब सरोकारवालाहरूलाई पनि बोलाएको, भन्सार प्रमुखहरूलाई पनि बोलाएको, सुरक्षा निकायहरूलाई पनि बोलाएर नगरपालिकाको प्रमुखहरू, यहाँ हाम्रो 8वटा नाका पर्छ यहाँ बोर्डरमा, त्यो सबै नाका अन्तर्गतको प्रमुखजीहरूलाई बोलाएर एउटा आज बैठक बस्यो 3 बजे। यो बैठकमा माथिबाट पत्र आएको भन्ने अनुसार निर्णय पनि गर्यो। निर्णय अनुसार के भन्नु भनेदेखि यो जुन भारतबाट आउने जुन जो पैदल यात्रीहरू त्यो स्थलमार्ग भएर आउने उहाँहरूलाई यात्रा व्यवस्थापन सम्बन्धी आदेश एउटा 2078 को दफा 7 को अधीनमा रहेर स्थलमार्गबाट आउन जान सक्ने व्यवस्था भएको भन्ने जानकारी गराउनु भयो। जसअनुसार सम्बन्धित पालिकाले हेल्थ डेस्क राख्नुपर्ने होइन त्यहाँ बोर्डरहरूमा, अनि उताबाट आउने पारीबाट आउनेहरूलाई एन्टिजेन परीक्षण गर्ने व्यवस्था गर्नु पर्यो भनेर त्यहाँ भएको निर्णय। अनि रह्यो कुरा अब यहाँ हामीले एउटा बिहान त्यो सशस्त्र भन्दा अगाडि एसएसबीहरू हुनुहुन्छ, भारतीय सीमाका सुरक्षाकर्मीहरू, उहाँलाई हामीले यो बारेमा जानकारी गरायो कि हाम्रो तर्फबाट त यहाँ खोलिसकेको छ, तर उहाँहरूले के भन्नुभयो भनेदेखि हामीलाई पनि लिखित आदेश आएको छैन, लिखित आदेश आयो भने हाम्रो त्यो प्रमुख डिएमको या हाम्रो केन्द्रबाट लिखित आदेश आयो भने हामी खोलिदिन्छौँ। अनि यही कुरो यहाँ
अब यो केन्द्र सरकारले निर्णय गरिसकेको छ, 6 दिन बितिसकेको रहेछ, यो कार्यान्वयन नहुनुको पछाडि भने के केन्द्रको स्कुलिङ भएन, अहिले पनि त्यहाँ सर्कुलर जारी भएन भन्ने नै हो?
के भयो भनेदेखि यहाँ अन्यलमा पर्यो मानिसहरू, यहाँ पत्र आउँछ, पत्र आइसकेपछि मात्रै खोल्ने भनेर सुरक्षाको प्रमुखहरूले भनिरहनु भएको छ। तर यहाँ सिडिओ साहबले पनि यो अलि यो यहाँको जुन तरिकाले खोल्ने भनेर जुन निर्णय गरेको छ त्यो अलि यहाँको जनताले बुझ्न नसकेको जस्तो भयो मलाई।
अब मनोजजी, त्यहाँ खास गरी स्थानीयसँग पनि तपाईँले प्रतिक्रिया लिनुभयो होला। स्थानीयहरू अब स्वदेश फर्किने, उहाँहरू चाहिँ घर फर्किने क्रममा हुनुहुन्छ। दसैँ तिहार छठ जस्तो महत्त्वपूर्ण चाडपर्वहरू निकट भविष्यमै अब हाम्रो आँगनमै आइसकेको अवस्था छ।
हजुर
यो परिस्थितिमा सीमानाका चाहिँ खोल्ने सरकारको निर्णयलाई सबैले स्वागत गरे। स्थानीयहरूको प्रतिक्रिया चाहिँ के छ, उहाँहरूले कसरी के भनिरहनु भएको छ यो विषयमा?
हजुर, सुरुमा त उहाँहरूले जुन प्रतिक्रिया माथिबाट आयो, जुन निर्णय आयो, सुरुमा उहाँहरू त खुसी नै भएको थियो, भोलिपल्ट जाँदाखेरि पुनः निराशा हुनु पर्यो। अनि अहिले त दुई तिन किसिमको कुराहरू हुन थाल्यो, या त हामीलाई सरकारले ढाँटेको, या त हामीलाई जिस्काउन खोजेको, या त हेपेको, किनभने निर्णय गरेको अनुसार यहाँ कार्यान्वयन भएन, मान्छे निराश भएर फर्किनु परिरहेछ।
हो,
पहिलाकै तरिका भयो, मेन बाटोबाट नजाने, खेतको आलीबाट जाने, पानीबाट जाने होइन, घुँडासम्म पानी त्यो हेलेर जानुपर्ने अवस्था आयो। अहिले पनि सेम त्यस्तै, गाडीहरू बाइकहरू जान न।
हस् मनोजजी, जानकारीका लागि धन्यवाद छ यहाँलाई।
हजुर, ल धन्यवाद।
यतिखेर हामीसँग हाम्रो संवाददाता हुनुहुन्थ्यो प्रदेश नम्बर 2 सर्लाही जिल्लाबाट मनोज यादव हुनुहुन्थ्यो। उहाँसँग हामीले यो न्युज एन्ड भ्युजमा विशेष गरी यो सीमानाका खोल्ने सरकारले निर्णय गरेको 6 दिन बितिसकेको छ, तर कार्यान्वयन भने फिटिक्कै भएन। यस्तो सरकार, यस्तो ब्युरोक्रेसी, यस्तो हाम्रो सरकारको संयन्त्रले के हुन्थ्यो र हजुर भन्नु त केही पर्ला नि। अब त कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम न्युज एन्ड भ्युजमा।
नमस्कार नवराज सर,
कहाँबाट को बोल्नुभयो सर?
म मोरङ गत्तमाई 9 नम्बर वार्ड इटराबाट चिन्तानी भट्टराई बोलिरहेको छु।
ल भट्टराई सर, सरकारले सीमानाका खोल्ने भनेर त 6 दिन पहिले नै निर्णय गर्यो, तर फेरि सीमामा पुग्दाखेरि जिउको त्युँ छ, कार्यान्वयन भएन, के भन्नुहुन्छ तपाईँ?
यस विषयमा चाहिँ सर यो सरकारको एउटा म गैर लापारीपन भन्दछु। जस्तो दसैँ तिहार छठ जस्ता महत्त्वपूर्ण चाडपर्व अगाडि नै आइरहे भन्दै गर्दा यस्तो अवस्थामा आवश्यक जनतालाई आवश्यक चिज हो ती आफै उपलब्ध गराउनु पर्नेमा चाहिँ स्वास्थ्य समस्यालाई जोखिममा राखेर बरु तिमी छिमेकी देशमै गएर किन तिम्रा लागि खुल्ला गरिदिएको छ भन्ने खालको एउटा भान हुनाले जनताको स्वास्थ्यसँग चाहिँ खेलबाड गरिएको रूपमा पनि मैले यसलाई एउटा यो ढङ्गले बुझेको छु।
अब चिन्तामणिजी, सीमा नाका खुला भयो भनिदियो सरकारले, तर सीमा नाकामा नेपालीहरू स्वदेश फर्किँदा अल्पत्र। हेर्नुहोस्, या त यहाँ हेल्प डेस्क राख्ने, फेरि के गर्ने कसो गर्ने, यो दुनियाँ दिवाना भयो। यो एउटा यो स्कुलिङ भएन कि, सर्कुलर राम्रोसँग गर्दैन कि सरकारले? कहाँनिर मिस्टेक देख्नुहुन्छ तपाईँ? सरकारको कहाँनिर कमी कमजोर देख्नुहुन्छ?
यो प्रदेश सरकार, सुरक्षा निकाय, सीमा क्षेत्रमा बसेका हाम्रा सीमा क्षेत्रका सुरक्षा निकाय र त्यहाँको सम्बन्धित सीमा क्षेत्रका स्थानीय निकाय बिचको चाहिँ समन्वयनको कमी कमजोरीको रूपमा पनि मैले बुझेको छु नवराज सर। अनि यसबाट पर्ने असरमा चाहिँ मैले अनुभव गरेको छु भने जस्तो मेरो स्थानीय पालिका रतमाई नगरपालिका पनि जस्तो भारतको सिमानासँग प्रत्यक्ष रूपमा जोडिएको नगरपालिका हो। म 9 नम्बर वार्डवासी हुँ। मेरो 1 नम्बर 2 नम्बर वार्डका प्रत्यक्ष रूपमा चाहिँ भारतको सित सिमाना जोडिएका छन्। त्यहाँ हिजो अस्तिसम्मको मैले आजसम्मको रेटहरू आउँदा चाहिँ खुलिरहेको थिएन। तपाईँले भने जस्तो 6 दिन अगाडि भयो, अहिले भइरहेको थिएन। अब म प्रत्यक्ष उदाहरणको रूपमा के भन्छु भने सर, एउटा आजभन्दा 1.5-2 महिना अगाडि म काँकरभिटा नाका हुँदै सिलगढी गएको थिएँ।
आहा,
काँकरभिटा नाका हुँदै सिलगढी गएको थिएँ उपचारका लागि। त्यहाँ जाँदा कस्तो अवस्था लेखेको थियो भने हामी जनता र सरकारी पक्षले पनि आफूमा गर्ने समन्वयनको कस्तो अभाव भने सीमा खोलिएको छ, कागजातका आधारमा दिएन दिएका छन्, तर स्वास्थ्य सुविधा कुन केहीको उपलब्धता गराइएको छैन। न त्यहाँ लाइनमा बस्दा जनताले सामाजिक दूरी नै पालन गरेको छ, न राम्रो रूपमा मास्क नै लागेको छ। अझ अगाडि आउने आमा साबुन पानी सेनिटाइजरको त कुरै छोडिदियो, न मानिसले मास्क नै लगाएको छ, न सामाजिक दूरी नै अप्नाइएका छ। यस्ता अपनाएको थिए। अब यो
होइन, यो विषयमा हामी पनि आफू पनि सतर्क रहौँ। विशेष गरी सरकारले जारी गरेको यो एक किसिमको निर्णय छ, यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने हो। चिन्तामणिजी, म धन्यवाद दिन चाहन्छु यहाँलाई विचारका लागि।
हो सर, त्यो
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु चिन्तामणि अधिकारी।
धन्यवाद नवराज सर।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूका विचारहरू हामी लिन खोज्दैछौँ। विशेष गरी सरकारले कागजमा निर्णय गर्छ, सुन्दा बडो मिठो लाग्छ। हेर्नुहोस्, यो कार्यान्वयन भयो, अब स्वदेश फर्किने केही गत वर्ष 2 वर्ष लगातार यो कोभिड महामारीको बेला हामी यो पेन्डामिकको सिचुएसनमा बडो गाह्रो अप्ठ्यारोबाट हामी रोजगारी गुमायौँ, देशभित्रै बस्यौँ। अहिले फेरि काममा गएको दसैँ तिहारमा चाहिँ आफ्नो घर परिवारसँग सुख दुःख साट्नका निम्ति अलिकति कमाएको ल्याएको पैसा चाहिँ घर परिवारमा खर्च गरे खुसियाली बाँड्ने जुन हाम्रो एउटा संस्कार, एउटा परम्परा र एउटा हाम्रो रीतिरिवाज जस्तो देखिन्छ। खास गरी भारतसँगको निकटतम हाम्रो एउटा सम्बन्ध छ। हाम्रो नेपालीहरू बिना भिसाको एउटा काम गर्न जानुहुन्छ, फर्केर आउनुहुन्छ 6 महिना वर्ष दिनमा। उहाँहरूका लागि यसरी यो बन्द सरकारले त गर्यो तर कार्यान्वयन भएन। स्थानीय नाकाहरूमा चाहिँ अहिले पनि हेर्ने भने जस्तो पश्चिमको गड्डा चौकी, पूर्वको चाहिँ काकडभित्ताको यो जुन यी नाकाहरू छन्, यी नाकाहरू अझै सुचारू नभएको देख्दाखेरि साँच्चीकै यो कार्यान्वयनमा किन फितलो, किन सरकार उदासीन, किन स्थानीय प्रशासनलाई यो विषयमा चाहिँ अनभिज्ञता छ, स्थानीय प्रशासन उहाँहरूलाई जानकारी किन गराइएको छैन, यो विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार।
ल, यहाँलाई स्वागत छ महतोजी, यहाँले विचार राख्नुहोस्। अब यो सीमा नाका खोल्ने भनेर सरकारले 6 दिन पहिले निर्णय गरेको रहेछ, तर अहिले स्थानीय तह र खास गरी यो सीमा नाकामा पुग्दाखेरि नाका खुला भएन या अर्थात् उहाँहरूलाई आउन दिइरहेको अवस्था छैन। दुःख पाए नेपाली जनताले, के भन्नुहुन्छ तपाईँ?
अब दुःख पाउने कुरोमा के छ भने नि हजुर, नेपालमा दुःख पाउने नै तल्लो स्तरले हो।
हजुर।
मन्त्रीमण्डलको निर्णय नहुँदाखेरि पनि तपाईँको प्लेनबाट आउने जाने मान्छेलाई त मन्त्रीमण्डलले निर्णय गरेको छैन, आवागमन त भइराखेको छ। किनभनेदेखि यो ठुलो बडोको काम हो। बाँकी बस्यो 2 नम्बर प्रदेश। 2 नम्बर प्रदेशमा सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि अब हुनसक्छ संविधानमा लेखेको होला, मन्त्रीमण्डल पुरा जबसम्म हुँदैन 20-25 जना यो 4 जना मन्त्रीले निर्णय गरेको चाहिँ लागू हुँदैन, त्यो भएर मन्त्रीमण्डल निर्णय गरेको चाहिँ कार्यान्वयन नहुन सक्ला होइन। अब हामी त त्यति जान्दैनौँ, तर एउटा कुरो के छ भनेदेखि क्याबिनेट स्तरबाट जुनसुकै कुरो मन्त्रीमण्डलले पास गरेको मिडियादेखि पत्र पत्रिकामा भएर सबैतिर लागू भइहाल्छ। अब अन्यत्र हजुर लागू गर्नु परेको भए फटाफट हुन्थ्यो। अब 2 नम्बर प्रदेश, नाम पनि 2 नम्बर प्रदेश, तराई फेरि होइन। अब 2 नम्बर प्रदेशमा 6 महिना आन्दोलन भनेर त्यत्रो मान्छे मर्यो, बर्दाश्त गर्यो। यो 6 दिनलाई आत्तिनु पर्ने जरुरी त्यस्तो केही छैन। आत्तिनु पर्ने कहाँ छ भन्नुहुन्छ भनेदेखि।
होइन, अब दसैँ तिहार जस्तो चाडपर्व लाग्यो, अब यो गरिएको निर्णय कार्यान्वयन होस् भन्ने हो। गरिन्छ निर्णय, कार्यान्वयन हुँदैन, एउटा जवाबदेहिता त चाहिन्छ भन्ने मात्रै हो। अन्यथा अब यसलाई चाहिँ किनभने महामारीको फेरि तेस्रो भ्यारिएन्ट आउला, भारतमा फेरि सङ्ख्या बढिरहेको छ, नेपालमा फेरि त्यसले असर पार्ला, तर नेपाल फर्किन त दिनु पऱ्यो नि त, नागरिकलाई त आउन दिनु पऱ्यो नि त, कसरी राख्ने त? यो कार्यान्वयनमा अलिकति ढिलाइ भएको कारणले गर्दा मात्रै आजको यो विशेष कार्यक्रमलाई यो स्थान दिएको हो। धन्यवाद दिन चाहन्छु महतोजी, यहाँलाई विचार राख्नुभयो, thank you so much.
महतोजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको विचार लियौँ हामीले, धनुषाबाट हुनुहुन्थ्यो। हामी तपाईँहरूका विचार लिइरहेका छौँ। विशेष गरी यहाँहरूले हाम्रो नम्बर, स्टुडियोको नम्बर, हाम्रो मास्टर कन्ट्रोल रुमको नम्बर यहाँहरूले देखिरहनु भएको होला। हाम्रो स्क्रिनमा यो नम्बरमा तपाईँहरूले फोन गर्नुपर्नेछ। र विशेष गरी हामी पछिल्लो समय सरकारका कैयौँ महत्त्वपूर्ण निर्णयहरू छन् जसलाई हामी स्वागत पनि गर्छौँ, तर त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ उदासीनता देखिन्छ नि। जब सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्दिन्न या स्थानीयसम्म त्यसलाई चाहिँ एउटा सर्कुलर जारी गरिदिन्न, तब चाहिँ अन्यलता सिर्जना हुन्छ। सीमामा पुगेका नेपाली दाजुभाइहरू रनभुल्ल पर्नुहुन्छ, अक्क न बक्क हुनुहुन्छ, उहाँहरू के गर्ने त, कसो गर्ने, उहाँहरूको आवाज बोलिदिने कोही हुन्न। हेर्नुहोस्, त्यस्तो परिस्थितिमा सरकारले यी विषयहरूमा ध्यान दियोस् भन्ने हाम्रो चाहना हो र विशेष गरी सरकारले गरेको यो निर्णय अत्यन्तै स्वागतयोग्य निर्णय हो, तर त्यसलाई चाहिँ कार्यान्वयन किन भएन भन्ने मात्रै हाम्रो जवाबदेहिताको प्रश्न हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नमस्ते सर। ल बस्ने सर, अब यो सीमा नाकामा चाहिँ नेपालीहरू स्वदेश फर्किने यो बडो महत्त्वपूर्ण विषय हो।
होइन, यो तपाईँहरू यसरी बुझ्नु न, यो कसले चलाएको देश छ तपाईँहरू बुझ्नु न। त्यो पहिले नेपालको सरकारले बोलेको कुरा केही चल्छ केही हुन्छ। दिल्ली दरबारले जे भन्छ त्यो हुने हो। दिल्ली दरबारले चाहेको छैन। दिल्ली दरबारले चाह्यो भने अस्ति नाकाबन्दी त्यो ऊ हुँदा लकडाउन हुँदाखेरि खुरुखुरु यहाँ मान्छेको ओहिरो लागेको होइन, प्रश्न छ नि त। दिल्ली दरबारले जुन अराउँछ त्यो कुरा पुरा हुन्छ, दिल्ली दरबारले जुन चाहँदैन केही हुँदैन। दिल्लीको भरमा चल्ने नेता भएपछि यिनीहरू बोलेको भनेको त पैतालाको धुलो उनीहरूका छेउमा, यिनीहरूकोले बोलेको कसले सुन्ने? त्यसले गर्दाखेरि अहिले अब तपाईँको चाहिँ कोरोना पनि बढ्यो भनिराखेको छ। अब यो त नेपाल सरकारको कमजोरी हो नि त, आफ्नो देशमा जनतालाई एउटा रोजगारी नदिने, उद्योग कल कारखाना नखोल्ने, अनि जनतालाई विदेशमा मात्रै बेचेर हुन्छ। तपाईँ हेर्नु दार्चुलामा त्यहाँ के भइरहेको छ, कोही बोलेका छन्? भारतीले चाहिँ त्यहाँ हस्तक्षेप गरेको छ, दुनियाँ दिवाना गरिराखेको छ दार्चुलामा। खै यिनीहरू बोलेका? यिनीहरूको मुखबाट आवाज आउँछ? तपाईँको चाहिँ जनगणनामा चाहिँ त्यहाँ चाहिँ उसमा चाहिँ तपाईँको ती नेपालीहरूलाई अब त्यहाँ जनगणना गर्न सकिँदैन भनेर भन्दैछ भनेपछि कहाँ कहाँ नेता हुन्? तपाईँ त्यो बुझ्नु न, मिडियाले यो बुझ्नु पर्यो।
हस्,
त्यो नेपाली होइन, त्यहाँको नेपाली होइन, यो जनगणना स्थगित गर्नुपर्छ। किन गणना गर्ने? त्यहाँको मान्छे त्यो नेपाली जनता होइन, अनि किन त्यहाँ चाहिँ गर्न नसक्ने, यहाँ चाहिँ किन गर्न सक्ने?
वास्तवमा तपाईँहरूका विचार सराहनीय विचार हो।
यस्तो पनि नेपाली हुन्छ?
यो विचारलाई म सलाम गर्न चाहन्छु। वास्तवमा यस्ता विचारहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै यो जुन आम पब्लिकको एउटा प्रतिनिधिमूलक प्रश्नहरू छन्, यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ राज्यले विशेष गरी अहिलेको पोलिटिकल पार्टी र विशेष गरी सत्ता सञ्चालक जो सत्ताको बागडोर सम्हालिरहेको हुनुहुन्छ उहाँहरूले विचार गर्नुपर्ने हो। वास्तवमै जनताको लागि तपाईँहरू राजनीति गरिरहनु भएको छ भने जनताले बोलेका कुराहरू सुनिदिनुपर्छ। विशेष गरी तपाईँहरूलाई भोट दिनुभयो, रोजगारीको लागि उहाँहरू बाहिर जानुभएको छ, कैयौँ ठाउँमा अहिले पनि सीमामा अतिक्रमण छ। विशेष गरी अब नेपाल र चीनसँग जो चाहिँ तिब्बतसँग जोडिएका सिमानाहरू विवाद छ भन्ने कार्यदलले एउटा प्रतिवेदन प्रस्तुत गरिसकेको छ। छानबिन समितिले अध्ययन प्रतिवेदन प्रस्तुत गरेपछि अब त्यो अध्ययनलाई चाहिँ कार्यान्वयन गर्छौँ हामी भनेर गृहमन्त्री बालकृष्ण खानले भनी पनि सक्नु भएको छ। अब चीनसँग पनि सिमाना विवाद देखिएको छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा चाहिँ हामी कुराकानी गर्दैछौँ आजको विशेष कार्यक्रममा। विशेष गरी यो सीमा नाकामा चाहिँ जो चाहिँ अहिले पनि नेपाल फर्किन चाहनुहुन्छ, सीमा चाहिँ अलिकति यो कम्फर्टेबल बनाइदिनुपर्छ, खोल्ने निर्णय त गर्यो तर किन कार्यान्वयन भएन भन्ने सवालमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? नमस्ते,
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल अर्घाखाँची।
कहाँबाट को बोल्नुभयो सर? ल भूषाल सर, यहाँले प्रतिक्रिया राख्नुहोस्, आफ्नो विचार राख्नुहोस्।
अब जुन अब सीमा इन्डियाबाट आउने हाम्रा नेपालीहरूले सीमा नाकामा अप्ठ्यारो पर्यो, सीमा नाकाभित्र पस्न पाइएन भन्ने जुन गुनासो छ र अर्कातिर सरकारले सीमा नाका खोलेको 6 दिन भयो, मन्त्री परिषदले निर्णय गरेको भन्ने पनि कुरो सुनियो।
हो हो,
त्यो मन्त्री परिषदले निर्णय आम नेपाली सर्वसाधारणलाई गर्यो कि व्यापारीहरूलाई गाडीलाई गर्यो, त्यो भने खुलेको छैन।
गाडी चाहिँ आउन पाइरहेको छ, फेरि गाडी चाहिँ निर्वाध चाहिँ
गाडी त आएको, पुँजीपतिहरूका गाडी, धनीका गाडी त आइरहेको छ, तर आम नेपाली जनतालाई खोलेको हो कि होइन त्यो भने स्पष्ट बुझिएन। अब आम नेपाली जनतालाई नखोल्न पनि सक्छ नेपाल सरकारले, किनभने
होइन, यो बन्द गरिएको सीमा नाका चाहिँ निर्बाध रूपमा खोल्ने भन्ने सरकारले निर्णय गर्यो, तर आम पब्लिकका लागि भएन। गाडीहरू, मालवाहक गाडीहरू चाहिँ आयो।
आम पब्लिकलाई होइन, सरकारले आम पब्लिकलाई खोल्ने पनि भनेको सुनिएको छैन। खोल्ने निर्णय गरेको सुनियो, कसका लागि खोल्ने? पुँजीपति धनाढ्यका लागि खोल्ने हो कि आम पब्लिकका लागि खोल्ने हो, यो भन्ने यसको पनि स्पष्टीकरण सुनिएको छैन। र अर्को कुरो, अब एकतर्फा नेपाल सरकारले निर्णय गर्यो, अब नेपालका सरकारका प्रधानमन्त्रीको भन्दा पावर इन्डियाका एउटा जिल्लाका डिएमको बढी छ, डिएमको बढी चल्छ। नेपाल सरकारका प्रधानमन्त्रीले डिएमसित टक्कर लिन सक्दैन, यो पनि हामीमा यथार्थै छ। अब एउटा नेपालले खोले भनेर इन्डियासँग कुट्ने कोर्डिनेसन भयो कि भएन, त्यो पनि एउटा समस्या छ। र अब जुन अर्को कुरो नेपाल सरकारले जुन गरे दसैँमा अथवा तिहारमा मेला पर्व नेपाली जनताले सधैँ दुःख पाएको छ। यो अहिले होइन, यो हामी जान्ने भएदेखि नै दुःखै पाएकै छ। अहिले के हालतमा पाएको छ, कहिले कसरी पाएको छ, कहिले कसरी पाएको छ। अहिले हुनसक्छ सरकारले कोरोनाको बहाना बनाउला, तर अहिलेलाई र अहिले कोरोना थियो, त्योभन्दा पहिले कोरोना थियो, आम नेपालीले कहिले दुःख पाएन सीमा नाकामा।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु।
अब यस विषयमा सरकार गम्भीर।
हस्, thank you so much. सरकार गम्भीर हुनुपर्छ, हामीले पनि त्यही भनिरहेको छौँ। निर्णय गरेको छ, कार्यान्वयन गरौँ। र यो कार्यान्वयन नहुनुको पछाडिको कारण के? साँच्चीको स्थानीय प्रशासनलाई यो विषयमा जानकारी नै नभएको, उहाँहरूले यो विषयमा कुनै पनि माथि केन्द्रबाट चाहिँ एक किसिमको सर्कुलर जारी गर्नु पर्थ्यो, एक किसिमको निर्देशिका पठाउनु पर्थ्यो, या भनौँ केन्द्रको निर्णयलाई चाहिँ उहाँहरूले पठाइदिनु पर्थ्यो। कुनै पनि जानकारी नपाएको स्थानीय प्रशासनले बताएपछि त नाका त बन्द नै छ, नागरिकमा अन्यलता आयो, नेपाल फर्किने तर सीमा नाकामा अल्पत्र पर्ने जस्तो यो विभेदकारी चाहिँ सरकारको निर्णयहरू बेला बखतमा चाहिँ विवादमा तानिन्छ। हेर्नुहोस्, यस्तो निर्णय चाहिँ सुझबुझका साथ चाहिँ पहिले नै हामीले चाहिँ किन यसलाई चाहिँ डिटरमाइन गरेर यसलाई चाहिँ एक किसिमको चाहिँ निर्क्योल गरेर यसलाई कार्यान्वयन गर्नतिर हामी किन चाहिँ लग्दैनौँ भन्ने चाहिँ प्रश्न हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
खतिवडा नगर सुनसरीबाट।
ल खतिवडा सर, यहाँले आफ्नो विचार राख्नुहोस् अब आजको विषयमा।
होइन, हाम्रो यस्तो देश हो होइन, हामी देखिरहेका छौँ। एउटा सहसचिव इन्डियाबाट आउँदाखेरि प्रधानमन्त्री भेट्न जान्छ होइन, प्रधानमन्त्रीले लिन जान्छ, प्रधानमन्त्रीले त्यहाँ ढोक गर्न जान्छ।
हजुर,
यो हाम्रो देश यस्तो हो। एउटा त्यहाँ 5-6 दिन भयो आज नाका खोलौँ भनेको होइन।
हो
गरिब जनताहरू 2 महिना 3 महिना काम गरेर मेरो घरमा दसैँ छ, म छोराछोरीका लागि केही मिठो मसिनो खुवाउँछु भनेर परदेशिएका छन्, ती पसिना बगाएका छन्। अब त हाम्रो देश, मेरो दसैँ आएको छ, म घर जान्छु भन्ने अवस्था पनि छैन कि हाम्रो देशमा। त्यस कारणले गर्दाखेरि हाम्रा देशका नेताहरूले 5-6 दिन अगाडि निर्णय गरे, त्यहाँको सुरक्षाकर्मीले अथवा त्यहाँको हवलदारले जान दिन्न भन्यो भने यहाँ तागत चल्दैन कि खोल्दिनँ भन्दाखेरि यहाँ त हाम्रा नेताहरूको प्रधानमन्त्रीको कुनै पनि तागत चल्दैन, बोल्न सक्दैन।
हो।
अवस्था यो हो। हामी जतिसुकै गरे पनि हेर्नुहोस्, तस्कर भइरहेछ, राति ट्रकमा सामान आउँछ, मान्छे आउन दिएको छैन, तस्करी दिउँसै हुन्छ। हामीले दसैँ आयो, हामी सुनसरीको म छेउमा छु, मैले यहाँ 70-80 रुपियाँ, 85 रुपियाँ, 90 रुपियाँ किलो चिनी छ, 60 रुपियाँ किलो मेरो छिमेकीमा छ। मैले नपाउनु पाउनु पऱ्यो नि, जान पाउनु पऱ्यो नि, मैले ल्याउनु पऱ्यो नि। 150 रुपियाँ किलो दाल छ भने त्यहाँ 80-90 रुपियाँ किलो, यति फरक छ यहाँ। यस्तो तस्करी छ नेपालमा। मैले जाने बाध्यता देखेँ, मैले इन्डियामा जानुपर्ने र किनमेल गर्नुपर्ने मेरो बाध्यता हो, जानै पर्छ, किन्नै पर्छ। यहाँ हामी गरिब छौँ, यति महँगी बढिया छ त्यो पनि हेर्दैन। हाम्रो सरकारले के निर्णय गर्छ भन्दा पनि
होइन, महँगी बढेको छ, सुपथ मूल्य पसल सञ्चालन गर्नुपर्छ मैले भन्दै आएको छु। सरकारले चाहिँ जनताको लागि चाहिँ राहतको व्यवस्थापन या सुपथ मूल्य पसललाई सुचारू गर्नुपर्छ।
हो।
अहिले पनि दूर दराजमा हेर्ने भने समस्या छ, विशेष गरी सीमा नाकाको त समस्या, वारीको बजार पारीको व्यापार, अब यो तपाईँले देख्नु भएको छ होइन। यो यस्तो परिस्थितिबाट यो समस्या छ, सीमा नाकाको यो समस्या जुन छ, नेपाल फर्किने नेपालीहरू जो स्वदेशमा आउन चाहनुहुन्छ आफ्नो घर परिवारसँग चाडपर्व मनाउनका निम्ति सहज होस्, यो सीमा नाकाको जुन चाहिँ समस्या देखिन्छ यसलाई कार्यान्वयन होस् भन्ने मात्रै हो।
हजुर,
म धन्यवाद दिन चाहन्छु अधिकारी सर विचारका लागि।
हस्, धन्यवाद।
Thank you so much. यहाँको महत्त्वपूर्ण विचारका लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँहरूका बडो महत्त्वपूर्ण विषयमा चाहिँ आफ्ना गहकिला विचारहरू यहाँहरूले राख्नुहुन्छ, राज्यको ध्यानाकर्षण गर्नुहुन्छ, विशेष गरी सम्बन्धित निकायलाई चाहिँ अलिकति भए पनि खबरदारी गर्ने काम तपाईँहरूले गर्नुभएको छ। भलै हाम्रो चाहिँ इफोर्टले अझै भ्याएको छैन, किनभने हामीसँग स्रोत साधनहरूको त्यति पर्याप्तताका बावजुद हामी ग्राउन्ड रुटसम्म पुग्न सकेका छैनौँ, तर पनि हामीले कमसेकम यी आएका विषयहरूलाई चाहिँ कमसेकम प्रायोरिटीमा राखेर जनताको सवालमा, जनताका उठेका विषय, आम नागरिकको चासो सर्वसाधारणका विषयमा चाहिँ कुरा गर्छौँ। झन्डै 6 दिन बितेछ सरकारले चाहिँ सीमा नाकालाई चाहिँ निर्बाध रूपमा खोल्ने भनेको छ, तर आम नागरिकका लागि सीमा नाका चाहिँ बन्दको बन्दै जस्तो देखियो। भारतबाट नेपाल फर्किनेहरू अर्थात् स्वदेश फर्किनेहरू चाहिँ बीच बाटो अर्थात् सीमा नाकामै अल्पत्र पर्ने जस्तो यो विभेदकारी चाहिँ निर्णय कार्यान्वयन भएन भन्ने विषयमा रहेर आजको न्युज एन्ड भ्युजमा हामी कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, तपाईँको आवाज मैले सुनिनँ। हेलो, सम्भवतः लाग्छ हाम्रो कलर डिस्कनेक्ट हुनुभएको छ, कोही हुनुहुन्थ्यो हामीसँग, मलाई मास्टर कन्ट्रोल रुमले यही जानकारी गराइरहनु भएको छ। हामी तपाईँहरूका विचार लिइरहेका छौँ आजको न्युज एन्ड भ्युजमा। विशेष गरी सरकारले नेपाल भारतसँग जोडिएको नेपाल भारत सिमाना जो चाहिँ हाम्रा नाकाहरू छन् ती नाकालाई चाहिँ खोल्ने निर्णय गर्यो सरकारले निर्बाध रूपमा चाहिँ। अब नाका बन्द नगर्ने, जुन कोभिडको बेला चाहिँ बन्द गरिएको थियो महामारीको बेला, कोरोनाको बेला, त्यसलाई चाहिँ खुला गर्ने र नेपाल भारतमा चाहिँ व्यापार पनि सहज होस्, आवत जावत पनि सहज होस्, किनभने यो बिचमा चाहिँ धेरै किसिमको चाहिँ नेपालको पर्यटन पनि त्यस्तै थियो र भारतबाट नेपाल फर्किनेहरूको पनि अवस्था अलिकति सन्तोषजनक थिएन। यस्तो परिस्थितिमा चाहिँ सरकारले गरेको निर्णय स्वागतयोग्य हो, तर चाहिँ यो देखिएन। कोही हुनुहुन्छ हाम्रो लाइनमा या हुनुहुन्न? मलाई मास्टर कन्ट्रोल रुमले मलाई जानकारी गराउन आग्रह गर्न चाहन्छु म। विशेष गरी हामी तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सम्भवतः लाग्छ हामी अब लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विशेष गरी यी यस्ता निर्णयहरू जुन सरकारले गर्छ या गरिएका हुन्छन्, यी निर्णयलाई चाहिँ कागजमा मात्रै सीमित नराखौँ। मेरो आग्रह छ जनताको लागि कमसेकम यो अनुभूति हुने गरेर, कमसेकम यो जनताले चाहिँ आत्मबोध हुने गरेर, जनतालाई चाहिँ त्यो अनर फिल हुने गरेर यो निर्णय हाम्रा लागि हो है, यो निर्णयले हामीलाई फाइदा गर्छ है भन्ने किसिमको होस् भन्ने म आग्रह गर्न चाहन्छु। र सरकारले गरेका कैयौँ महत्त्वपूर्ण निर्णयहरू स्वागतयोग्य छन्, तर त्यो कागजमै मात्र सीमित भएको देख्दा कमसेकम यो उदास लाग्छ, खिन्न भइन्छ र कार्यान्वयन भइदिन्न र पो दिक्क लाग्छ। यस्तो परिस्थिति नेपालको विडम्बना छ। यिनै विषयमा रहेर विशेष गरी नेपाल भारत सिमाना जोडिएका सिमानाका खोल्ने सरकारको निर्णय गरेको 6 दिन बितेछ, तर तल्लो तह ग्रासरुट जहाँ चाहिँ जिल्ला तहको चाहिँ जिल्ला प्रशासन या त्यहाँको सिडिओ, त्यहाँको प्रमुख जिल्ला अधिकारी, त्यहाँको स्थानीय सुरक्षा निकाय कसैलाई पनि जानकारी नभएको यो सूचना प्राप्त भएसँगै वास्तवमै नेपाल फर्किने नेपालीहरूका लागि, स्वदेश फर्किन चाहने नेपाली दाजुभाइहरूका लागि यो सीमा नाकामा चाहिँ निर्वाध रूपमा चाहिँ नेपाल प्रवेश गर्ने वातावरण चाहिँ बनोस् हाम्रो आग्रह छ। कार्यक्रमको निर्धारित समयलाई यहीँ बिट मार्छु। कार्यक्रममा आजको न्युज एन्ड भ्युज हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै, कार्यक्रममा फोन गरिदिनु भयो यहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दै कार्यक्रमको इन्टायर टिम विशेष गरी मास्टर कन्ट्रोल रुमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।